क्लाइम्याक्स बाँकी छ भन्नुभएको थियो नि त, अनि क्लाइम्याक्स कम्प्लिट सुट गर्न आउनुभएको, अरू केही पनि होइन फेरि खास।
त्यो एज एन एक्टर हामी यति सेन्सिटिभ हुन्छौँ कि लाग्छ, लोभ लाग्छ, अनि त्यो पात्र गर्न पाएको भए चाहिँ के हुन्थ्यो होला जस्तो पनि लाग्छ। नलाग्ने होइन, तर चाहिँ एउटा जिन्दगीमा सबै चिज सक्षम सम्भव छैन। खासै डिरेक्टरलाई पनि थाहा थिएन, हाम्रो क्याप्टेनलाई पनि, प्रदीपलाई पनि थाहा थिएन, म आफै नै आएँ। म
त्यो सुन्दै गर्दाखेरि राज दाइ हुनुहुन्छ भन्दाखेरि हो र आउनुहुन्छ किन?
प्रदीपले मसँग काम गर्न नपाएपछि राज दाई नै चाहियो भनेर होइन,
हो त्यस्तै हो नि, हो त्यही नै हो रे क्या।
त्यो पनि हुनसक्छ होइन। के भन्यो भन्दाखेरि 19 घन्टा मात्रै लाग्यो भने क्या मैले। कहिले कहिले फिक्कलबाट आउँदाखेरि 22 घन्टा पनि लाग्छ, पोखराबाट काठमाडौँ आउँदा 12 घन्टा पनि लाग्छ। मेन चिज इन्टेन्सन हो र यात्राको उद्देश्य हो। त्यो यात्रा जिम्मेवारी, बाउको रोल होइन, अनि विभिन्न रोल हुँदाखेरि अलिकति सेलाउन पनि, जस्तै प्रदीपको त्यो फेज आउन बाँकी छ होइन।
एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, बाहिर बसेको फिल्मसँग त्यति धेरै मन नपरायो हो कि होइन, एकदम चुजी हो कि डिमान्डेड हो कि कस्तो हो भन्दा, तर त्यस्तो केही पनि होइन। दाइ फिल्मको लागि जे गर्न पनि तयार मान्छे होइन
मलाई पनि प्रदीप चिन्दै जाँदाखेरि म जस्तै पनि लागेको हो है।
है।
फेरि अब जस्ट because प्रदीपले भनेर भने होइन कि, तर चाहिँ उसको मुभी करियरको र जसरी एक्सपेरिमेन्ट मैले पनि अब बसमा छैन यो मन, प्रीतिको फुल लगायतको सबै जुन हिसाबले मैले एक्सप्लोर गर्दै थिएँ त्यो फेजमा।
ल स्वागत छ राज सरहरूलाई, हजुरलाई फर्स्टमा त।
धन्यवाद, धन्यवाद र सबै मिडियाकर्मी साथीहरूलाई नमस्ते।
सो कतिको एक्साइटेड हुनुहुन्छ मुभी एक्टरलाई लिएर?
एकदमै त्यो एक्साइटमेन्ट यति बढेर आयो कि खासै डिरेक्टरलाई पनि थाहा थिएन, हाम्रो क्याप्टेनलाई पनि, प्रदीपलाई पनि थाहा थिएन, म आफै नै आएँ। म भने एक्ज्याक्टली मैले सरप्राइज दिएँ,
तपाईँले चाहिँ सरप्राइज दिनुभएको हो कि क्या हो भनेपछि चाहिँ?
कम्प्लिट दाइको सरप्राइज दियो।
त्यो सरप्राइजको टेक टू चाहिँ तपाईँहरूले दिनुभयो फेरि।
सो प्रदीप चाहिँ तपाईँ त अघि नै आउनु भएको थियो उहाँलाई पिकअप गर्न होइन? सो कस्तो रह्यो, कति वेट गर्नु पर्यो हाम्रो सरलाई कुर्दाखेरि?
दाइको ल्यान्ड भएको त 5:12 अराउन्डमा ल्यान्ड भयो, ए फोर कतिमा ल्यान्ड भएको, एक घन्टा भयो नि अराउन्ड, एक घन्टा डेढ घन्टा भयो नि, 4:45मा ल्यान्ड भएको है, अलमोस्ट एक घन्टा प्लस वेट गरियो।
4:45, 4:45मा
सो कस्तो छ मुभीलाई लिएर? किनभने हामीले चाहिँ मैले इभन मेरो चाहिँ मैले अघि सबलाई भनिसकेको थिएँ, मेरो चाहिँ चाइल्डहुड क्रसै हुनुहुन्छ तपाईँ होइन?
हो नि, रहन्छ है फेरि।
सो आज म त्यही भएर आज एकदम खुसी छु। सो तपाईँलाई मैले जहिले पनि एउटा लभर बोयको क्यारेक्टरमा देखिरहेको थिएँ फिल्ममा, र एक्टरमा चाहिँ एकदमै डिफ्रेन्ट तपाईँले एउटा नेगेटिभ क्यारेक्टर निभाउनु भएको छ। सो चाहिँ अब हामीले ट्रेलर हेर्दा फेरि लागिरहेको छैन। सो कसरी यो चेन्जेस आयो दाइ?
यो चेन्जेसमा चाहिँ credit goes to him because हाम्रो राजन डिरेक्टर, उहाँले चाहिँ इन्भिजन गर्नुभयो मलाई चाहिँ, ल दाइ तपाईँलाई म यस्तो रोल एउटा चाहिँ सम्झेको छु, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ will work it out र चाहिँ तपाईँको यो कमब्याक चाहिँ एकदमै यादगारवाला हुन्छ भन्नुभयो। अब म एज एन आर्टिस्ट पनि म एक्सपेरिमेन्ट गर्न रुचाउने, तपाईँ मेरो मिडिया करियर पनि हेर्नुहुन्छ भने पनि विभिन्न हेरिरहेको हुन्थेँ मैले। अनि जस्तै अहिले whatever Pradeep is doing हुन्छ नि, अनि it adds excitement हाम्रो एक्टरको लाइफमा त्यस्तो क्यारेक्टरले चाहिँ एउटा एक्साइटमेन्ट दिन्छ। अनि I said yes, अनि तपाईँले परिणाम देखिसक्नुभयो।
एक्ज्याक्टली। सो प्रदीपजीलाई सोधेँ मैले जस्तो जे सोचेँ तपाईँले पनि त्यही सोध्नु भएको थियो होला पहिला। माइन्डमा हाम्रो अब राज बल्लभ कोइराला भन्ने बित्तिकै माइन्डमा त्यही नै थियो होइन? सो के थियो मनमा, उहाँ चाहिँ अब नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ रहेछ यो फिल्ममा भनेपछि?
नेगेटिभ पोजिटिभ त अझै येट टु होइन डिसाइड।
या
सबैजना सायद मेरै क्यारेक्टर पनि कति हदसम्म ग्रेस देखिन सक्छ। आजको दिनमा एकदम ब्ल्याक एन्ड व्हाइट फिल्म भन्दा पनि सबैजना ह्युमन बिइङमा हुन्छ नि होइन, कुनै कुनैको फ्ल हुन्छ, कुनै राम्रो चिज हुन्छ, सबै मिक्स्ड क्यारेक्टर हो। उहाँको ठाउँमा उहाँ राइट हो, मेरो ठाउँमा म राइट हो, त्यही नै हो।
कन्टेक्स्ट र सिचुएसनले दिने।
अनि त्यो सुन्दै गर्दाखेरि राज दाइ हुनुहुन्छ भन्दाखेरि हो र आउनुहुन्छ, किनभने कमिनेको बेलामा पनि हाम्रो कुरा भएको थियो, अनि आउने भन्ने कुरा भएको थियो, अनि सर्कमस्टान्सियली मिलेको थिएन। भनेपछि अहिले पनि म अलिकति स्केप्टिकल काइन्ड अफ हुन्छ नि, हुन्छ होला र आउनुहुन्छ होला र होइन, त्यो बेला दाइको टाइम अनि जबको होइन त्यो चिजहरू थियो।
कामिनोमा चाहिँ हाम्रो प्रदीपले मसँग काम गर्न नपाएपछि राज दाई नै चाहियो भनेर होइन,
हो त्यस्तै हो नि, हो त्यही नै हो रे क्या।
त्यो पनि हुनसक्छ होइन।
त्यो के छ माइन्डमा उहाँको नाम लिने बित्तिकै के याद आउँछ हजुरलाई? कसरी
पर्खिबसेँ अघि पनि एक घन्टासम्म।
मैले खास सिनेमा बिर्सिनुहुन्छ भनेर पर्खाएकै हो। फेरि
ए होइन, दाइलाई चाहिँ मलाई अपवाद सबैभन्दा खतरा याद आउँछ, मैले हलमै गएर हेरेको होइन, अनि त्यो एकदम सिङ्गल ह्यान्डेडली दाइले होल चिज त्यो 2 घन्टा सानसानो होल्ड गर्नु भएको छ, जुन त्यो कुनै पनि एउटा पर्फर्मरको लागि चाहिँ गाह्रो चिज हो, र त्यो चिज एकदम एप्रिसिएट गर्छु। अपवाद मैले हलमै हेरेको।
यस्तो हेऱ्यो भने साइडबाट एकदम देखिँदो पनि रहेछ कि दाजुभाइ जस्तो आँखादेखि
ए हो र,
हो र?
लिएर।
होइन सबै होइन,
ओहो है,
सो के
फेरि दाजुभाइ अनि यता पनि अलिकति प्रतिबिम्ब जस्तो देखिन्छ फेरि।
यता पनि
सो मैले अघि उहाँलाई सोधेको थिएँ के त्यो मनमा उहाँलाई लिँदाखेरि हुन्छ नि
उहाँलाई लिँदाखेरि के थियो भन्दा पनि मैले फिल्ममा एउटा त्यो हाम्रो क्यारेक्टर एकदम स्ट्रङ पावरफुल थियो। अनि त्यसपछि राजदाईलाई म बच्चैदेखि फलो गर्छु, उहाँको पर्खी बसे होस्, प्रीतिको फुल होस्, अपवाद होस्, सबै फिल्म हेरेर हुर्केको थिएँ। अनि राजदाईसँग पहिला कुराकानी हुँदा चाहिँ राजदाईको कमब्याक पनि जरुरी थियो इन्डस्ट्रीमा, जति उहाँले कन्ट्रिब्युट गर्नुभएको छ त्यो हिसाबले गर्दाखेरि यो फिल्मको कमब्याक चाहिँ दाइ बेस्ट हुन्छ भनिसकेपछि दाइसँग मैले कुराकानी गरेँ, दाइलाई पनि क्यारेक्टर मन पऱ्यो। अनि हजुरले फिल्म हेरिसके पछाडि कुरा बुझ्नुहुन्छ कति पावरफुल छ क्यारेक्टर अनि यो कमब्याक कति पावरफुल छ भन्ने कुरा। Welcome back दाइ, मैले त्यही कुरा।
Thank you Rajan, thank you.
कस्तो छ भनेर त माघ 16मा हेर्नु नै पर्छ होइन। सो दाइ अब हुन्छ नि तपाईँ यसरी अमेरिका नेपाल गरिराख्नु पर्छ परिराखेको छ होइन, किन भन्दाखेरि अब फिल्म तपाईँले ब्याक टु ब्याक गरिराख्नु भएको छ होइन, कति गाह्रो हुन्छ।
Absolutely absolutely. हजुर हजुर हजुर
र अब फिल्मै खेल्नु भएपछि अहिले कतिजना आर्टिस्टहरू चाहिँ विदेश छोडेर नेपालमा आइराख्नु भएको छ।
हजुर।
इभन तपाईँले अहिले तपाईँकै फिल्मको कलाकारलाई पनि लिन सक्नुहुन्छ, दिव्या राईमाझीलाई होइन,
म आउँदा आउँदा के भन्यो भन्दाखेरि 19 घन्टा मात्रै लाग्यो भने क्या मैले। कहिले कहिले फिक्कलबाट आउँदाखेरि 22 घन्टा पनि लाग्छ, पोखराबाट काठमाडौँ आउँदा 12 घन्टा पनि लाग्छ। मेन चिज इन्टेन्सन हो र यात्राको उद्देश्य हो, त्यो यात्रा के का लागि हो भन्ने कुरा पनि हुन्छ। अनि जिन्दगीको एउटा उमेर अवस्थामा चाहिँ जिम्मेवारी, बाउको रोल होइन, अनि विभिन्न रोल हुँदाखेरि अलिकति सेलाउन पनि, जस्तै प्रदीपको त्यो फेज आउन बाँकी छ होइन, तर त्यसले कहिले कहिले अड्काउन पनि सक्छ। भन्नु मतलब वास्तवमा आउनलाई चाहिँ होइन, अरू जिम्मेवारीले चाहिँ मलाई बाँध्न पनि सक्छ। तर ह्याभिङ सेड that, अब अहिले आएर चाहिँ ती परिधिहरू तोडिए होइन, त्यो डिस्टेन्स पनि डिस्टेन्स रहेन होइन। रियली सर्ट आउट गरेर चाहिँ हामीले चाहिँ if you really are up to that, केही गर्ने नै हो भनेर चाहिँ टिमले सबैले चाहिँ सोच्नु भएको छ भने चाहिँ नथिङ is impossible होइन।
छोडेर आउनुहुन्छ अमेरिका
छोडेर आउनै छोड्नै पर्दैन होइन। मेन चिज तपाईँले राख्नुहुन्छ भने छोड्न पनि ठुलो कुरो भएन, तर छोड्न पर्दैन होइन। मेन चिज त अब अहिले त छोडेर आएको सरह त भयो नि होइन र।
तर मैले सोध्न चाहेँ
यसरी?
हजुर हजुर
दाइलाई है, तर दर्शकले कतिले पनि चाहनु भएको पालै फर्केर बस्नु भएको भए राम्रो हुन्थ्यो, किनभने हाम्रो कलाकारहरू धेरै जस्तो प्लान हुने छ कि विदेशतिर नै, अनि त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने त लागेको होला नि त दर्शकलाई।
हजुर। होइन, त्यो पनि हो। अब एउटा जीवनमा धेरै चिजहरू चाहिँ सम्भव पनि हुँदैन, जे सम्भव हुन्छ उमेर अवस्था परिस्थितिमा त्यो भर्सक हृदयबाट 110% दिने हो। जस्तै अहिले मैले जुन दिँदैछु होइन, त्यही भएर दर्शकहरूको लागि जति दर्शकहरूले मिस गर्नुभएको छ मैले पनि मिस गरेर नै somehow manifested this and this happened होइन। त्यो हिसाबले चाहिँ will work it out. किन भन्दाखेरि अब अहिले यो यात्रामा पनि प्लेनमा नेपाली बोल्ने जमात ठुलै थियो, डायस्पोरामा यति धेरै नेपालीहरू हुनुहुन्छ, त्यहाँको प्रतिनिधि गर्ने पनि कोही चाहियो नि त होइन। त्यो हिसाबले गर्दा त्यहाँबाट फेरि कतारमा आइयो, कतारमा पनि ठाउँ ठाउँमा हुन्छ नेपाली दाजुभाइहरू, त्यही भएर त्यहाँ पनि चाहियो फेरि। त्यो हिसाबले चाहिँ अब एक ठाउँको मात्रै सीमित भइएन, कथा जहाँको पनि भन्नु पऱ्यो। र कलाकार भइसकेपछि म पूर्व पश्चिमदेखि लिएर चाहिँ दुबई कतारदेखि युरोपियन जहाँको पनि नेपालीको कथा भन्नको लागि चाहिँ तयार छु।
अनि दाइलाई हुन्छ नि दाइ, हिरोको रूपमा त एकदमै दर्शकले मन पराइदिइराख्नु भएको हो है, अहिले चाहिँ भिलेनको रूपमा देख्दाखेरि पनि दाइलाई हिरोभन्दा पनि भिलेनमा दामी देख्यो कि भन्नेहरूको जनसङ्ख्या पनि अलिक वृद्धि भइरहेको छ कि कमेन्टहरू हेर्दाखेरि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई चाहिँ म इन्जोय गर्छु त्यो हरेक क्यारेक्टरको सेड हुन्छ नि। मलाई के लाग्छ भन्दाखेरि the best part of being an actor is you get to live so many lives in a life time है। कहिले कहिले हामी एकदमै एउटा मात्रै त्यो धारमा चाहिँ म पोजिटिभ मात्रै गर्छु, म हुन्छ नि लाइक प्रोट्यागोनिस्ट मात्रै, लभर बोय मात्रै, यो मात्रै भनेर इन्जोय गरौँ न, एक्सप्लोर गरौँ, इभल्भ गरौँ लाइफमा पनि। अब जस्तै हिजो म सिङ्गल हुँदा एउटा राजबल्लभ थिएँ, श्रीमान भइसकेपछि अर्को भएँ, अहिले पिता भइसकेपछि अर्को भएँ। त्यही भएर कलाकारले पनि त्यो अनुभव सँगसँगै चाहिँ विभिन्न हामीले त्यो पात्रहरूमा खोज्ने हो। जस्तै अब पुजार सार्कीमा चाहिँ हाम्रै प्रदीपको हेर्नु होइन, प्रकाशमा हेर्नु, त्यो चाहिँ लेयर उक्काउँदै जाने अनि त्यसमा आफूलाई एक्सप्लोर गर्दै इन्जोय गर्ने हो। मैले बस्न छैन यो मनमा पनि अलिकति नेगेटिभ थियो, त्यसमा दर्शकहरूले मन पराउनु भएको थियो। अर्को छ एकान्छमा पनि थोरै रमाइलो थियो, तर त्यो पनि नेगेटिभ थियो। तर यसको यो चाहिँ अलिकति बुलन्द म आफैले पनि इन्जोय गरेको चाहिँ छ। अब दर्शकहरूले के भन्नुहुन्छ?
प्रदीपजीलाई चाहिँ राजबल्लभजी चाहिँ कस्तो लाग्यो, जस्तो हामीले सिनेमामा हेरिरहेको जस्तो कि अलिक फरक कस्तो रियालिटीमा चाहिँ?
हजुर हजुर, एकदमै फ्रेन्डली हुनुहुन्छ होइन। मैले त जस्तो हुन्छ नि दाईहरूले, मैले इन पर्सन त पहिला कहिले पनि कुनै पनि आर्टिस्ट भेट्न पाएको थिइनँ। भेट्दै गर्दाखेरि फिल्ममा देखेको इन पर्सन देखेकोमा चाहिँ एकदम अर्कै खालको फिल हुन्छ। अब मलाई पनि म सोध्छु क्या, तपाईँहरूलाई मलाई टिभीमा देख्दा र बाहिर भेट्दा कस्तो लाग्यो भनेर सोध्छु होइन। दाइको पनि त्यस्तै भएर थियो मलाई टिभीतिर फिल्मतिर देख्दै गर्दाखेरि र बाहिर देख्दाखेरि इन पर्सन चाहिँ हामीले सोचेको भन्दा एकदमै, सोचेको भन्दा मैले सोचेको भन्दा पर्टिकुलरली अब आफ्नै हुन्छ नि बाहिर बसेको फिल्मसँग त्यति धेरै मन नपरे हो कि होइन, एकदम चुजी हो कि डिमान्डेड हो कि कस्तो हो भन्दा, तर त्यस्तो केही पनि होइन। दाइ फिल्मको लागि जे गर्न पनि तयार मान्छे होइन, मोरलेस म जस्तै खालको फिल्म अनि यो चिजहरूलाई एकदमै धेरै अप्रिसिएट गर्नुहुन्छ। हामीहरू मोरलेस सिमिलर छौँ जस्तो लाग्छ फिल्मलाई लिएर
मलाई पनि प्रदीप चिन्दै जाँदाखेरि म जस्तै पनि लागेको हो है।
है।
फेरि अब जस्ट because प्रदीपले भनेर भने होइन कि, तर चाहिँ उसको मुभी करियरको र जसरी एक्सपेरिमेन्ट मैले पनि अब बसमा छैन यो मन, प्रीतिको फुल लगायतको सबै जुन हिसाबले मैले एक्सप्लोर गर्दै थिएँ त्यो फेजमा अहिलेको लेभलको हाइप र एक्सेप्टेन्स थिएन अडियन्समा चाहिँ। अहिले जुन किसिमको आकर्षण छ नि हाम्रो पालामा सीमित थियो होइन, तर चाहिँ अप्रोच एकदमै प्यासनेट भएर चाहिँ लाग्ने अप्रोच नै थियो जुन म प्रदीपकोमा देख्छु।
अपवाद आफैमा एउटा च्यालेन्जिङ रोल थियो होइन, अफ the बिटै फिल्म थियो नि त त्यो बेलाको।
दाई जब जस्तो कि प्रदीपजीलाई हेर्दाखेरि चाहिँ आफ्नो मैले पनि देश नछोडेर गएको भए चाहिँ म प्रदीपजी जस्तै जस्तै मतलब हजुर त्योभन्दा खतरा हुनुहुन्थ्यो कि, तर अहिलेको लागि प्रदीपजी जति हुनुहुन्छ
होइन होइन त्यस
होइन, कहिले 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 सोध्छु जस्तै अब प्रदीप आउनुभन्दा पहिला मेरो जेनेरेसनमा चाहिँ अब जस्तै दया होइन, अब पछि आयो अब विपिनहरू पनि जुनियर हो, तर चाहिँ दयाको विपिनको जुन सिनेमाको चरित्रहरू देख्छु मैले होइन।
त्यस्तै
प्रेमगीत पछि मात्रै प्रदीपको अलिकति तेस्रो पछि अलिकति एक्टिभ भयो, नत्र प्रदीप बिचमा चाहिँ एक्टिभ थिएनन् होइन,
प्रकाश
सिमिलर स्टोरी हो
प्रकाशहरू पछि नै भयो नि होइन। तर बिचमा हेर्दा मलाई लाग्थ्यो अनेस्टली, तपाईँले प्रश्न सोध्नुभयो त्यो लाग्छ, त्यो एज एन एक्टर हामी यति सेन्सिटिभ हुन्छौँ कि लाग्छ, लोभ लाग्छ, अनि त्यो पात्र गर्न पाएको भए चाहिँ के हुन्थ्यो होला जस्तो पनि लाग्छ, नलाग्ने होइन।
लोभ लाग्छ किन के हुन्छ नि।
तर चाहिँ एउटा जिन्दगीमा सबै चिज सक्षम सम्भव छैन। हाम्रो जिन्दगीको ब्लु प्रिन्ट छ र छैन नि, म्यानुअल छ छैन नि, गर्दै जाने हो, कहिले सफल हुन्छौँ, तर अभ्यास त अभ्यास हो। हजुर
है। ल।
राजदी कति दिनको बसाइ चाहिँ के छ त हजुरको? अब पर्सि त प्रिमियर राख्नु भएको छ यो फिल्मको होइन,
हजुर। बसाइ मेरो 12 दिनको छ। प्रिमियर सँगसँगै म एउटा कविता सङ्ग्रह विमोचन पनि गर्दैछु। कविता सङ्ग्रह चाहिँ मेरो छोरीलाई समर्पित गरेर, छोरीको नाम औरा, कविता सङ्ग्रह पनि औरा। सो अहिले चाहिँ म अब मुभीकै लागि आएँ, म त्यो विमोचन उतै कार्यक्रम राखेको थिएँ मैले, तर यता आइसकेपछि चाहिँ यो माटो, यो सुगन्ध, यो उपस्थिति, यो माहौल, तपाईँहरूको माया स्नेहमा चाहिँ त्यो चिज पनि मैले लन्च गर्न पाउँदाखेरि छुट्टै अनुभव, अहिले भन्दा पनि गुजबम्स आइरहेको छ मलाई होइन, त्यही भएर पनि म आएको होइन।
कतिजना अडियन्सको हुन्छ नि अब हलमा पनि हामीले भेट्न पाउँछौँ कि पाउँदैनौँ हल भिजिटमा भन्ने
ए होइन होइन, त्यो दाई कम्प्लिटली यो फिल्मको प्रिमियर र यो हल भिजिट अनि त्यसपछि यो दर्शकहरूसँग साक्षात्कार, किन दाईको पनि अब लङ टाइम भएको छ नि त, दर्शकहरूसँग त्यो हलमा गएर नभेटेको, त्यही भएर हामी दाईले यसपालिको त्यो 12 दिनको स्केड्युलमा चाहिँ प्रिमियर अनि दर्शकहरूसँग भेटघाट, अनि हामी पोखरा नेपालगञ्जतिर पनि जान्छौँ दाईलाई लिएर। दाईले यसपालि चाहिँ पहिला भेट्न नपाएको दर्शकहरूलाई यसपालि सबैसँग भेट्नुहुनेछ। दाईले त्यो अनुसारै स्केड्युल मिलाएर आउनुभएको छ।
के भन्नुहुन्छ अडियन्सलाई?
अडियन्सलाई त्यही समीपमा हुनुहुन्छ, यतिका वर्षदेखि पनि चाहिँ सामाजिक सञ्जाल मार्फत हामी जोडिएका छौँ। प्रश्न सोधिरहनुहुन्थ्यो कहिले सिनेमा आउँछ, नयाँ के हो दाइ के हो भनेर होइन। अब सिनेमा आउँछ, आयो, अफर आयो भन्दा पनि अहिले चाहिँ हामीसँग त्यो सामग्री तयारी अवस्थामा छ।
अहिले हजुर चुजी भएको हो?
माघ 16मा चुजी भन्दा पनि होइन जुरेको हो। जस्तै अब अफर आयो, तर अफर आउँदैमा चाहिँ हामीसँग डिपेन्डेन्सिजहरू हुन्छ, सिनेमा बनाउनको लागि स्रोतहरू चाहिन्छ, रिसोर्सेस चाहियो, डाइरेक्टरले कथा रेडी बनाएर स्क्रिप्ट रेडी बनाएर हुँदैन, इन्भेस्टर चाहियो, लोकेसन चाहियो, आर्टिस्ट चाहियो, सबै जुर्नलाई चाहिँ पापडै बेल्नुपर्छ क्या, जोक होइन होइन। अनि त्यो सबैले चाहिँ त्यो फलामको चिउरा चबाउन सक्दैनन्, त्यो चबाउनको लागि माहौल चाहिन्छ, त्यो माहौल अहिले खडा भएको हो। अफर आइरहेको थियो फाटोफुट्टो, तर यसले निरन्तरता पाउँछ कि जस्तो लाग्छ मलाई होइन। अब र चाहिँ वर्षमा कम्तीमा पनि एउटा दुईवटा मिनिमम पनि सिनेमा गर्ने चाहिँ सोचाइमा छु म। अब कतिको जुर्छ, दर्शकहरूलाई त्यही हो, साथ दिनुभएको थियो। म तपाईँहरू उत्साहित हुनुहुन्छ, म पनि उत्साहित छु। र फेरि एकचोटि हामी भेट्दैछौँ, यो लामो ग्यापलाई चाहिँ इरेज गर्दैछौँ, कम्युनिकेसन ग्यापलाई। यो तपाईँहरूलाई मेरो कोसेली, धन्यवाद
हस्, thank you so much.
है ल, thank you सबैजनालाई, thank you.
सबैलाई, thank you.